तथागत भगवान बुद्धको जन्मस्थल लुम्बिनीको आध्यात्मिक यात्रापछि आज हामी चितवन नेसनल पार्कको यात्रामा निस्किँदैछौँ। यदि तपाईँले हाम्रो लुम्बिनी यात्राको भिडियो हेर्नुभएको छैन भने माथिको लिङ्क वा तल डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोला अनि भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला। चितवन नेसनल पार्कको यात्राको क्रममा यतिखेर भने हामी नवलपरासीमा रहेको प्रसिद्ध धार्मिक तथा आध्यात्मिक स्थल शाश्वत धाममा आइपुगेको छौँ। यहाँको शान्त वातावरणमा केही समय बिताएपछि हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ।
हाम्रो जुत्तो भिज्यो भने त गाह्रो हो त नि फेरि।
र यतिखेर पनि हामी भरतपुरमा आइपुगेको छौँ र यहाँको विशाल नारायणी नदीमा डुङ्गा चढ्दैछौँ।
Okay, I don't know how to get there.
यसरी लडेँ म होइन अब।
Can we just get this? Somebody catch this. I don't know.
ल हाम्रो कहाँको बोटिङ अरे यो? नारायणी नदीमा बोटिङको एक्सपिरियन्स। ल ल
चिसो हावा बगिरहेको नदी र डुङ्गामा फरर फहराएको नेपाली झन्डा सबै मिलेर यस क्षणलाई साँच्चै अविस्मरणीय बनाउँछ।
रमाइलो छ नि त, एकदम रमाइलो छ। शीतल भएर सुतिहाल्यो।
साधारण तर मनमोहक यो अनुभव हाम्रो यात्राको विशेष हिस्सा बन्छ। हिजो दिनको अन्त्यतिर हामी चितवन नेसनल पार्क आइपुगेका थियौँ। यो नेपालकै प्रसिद्ध युनेस्को विश्व सम्पदा क्षेत्रमध्येको एक हो।
ल त यतिको चाहिँ नडराइने रहेछ गुरु। अस्तिको त डर लागेर हो, त्यो माथि त्यो भिरालो रहेछ हो, जुत्ता चिप्लेला जस्तो हुन्छ हो। Elephant breeding and training centre.
आज चितवनमा हाम्रो पहिलो दिन हो र हामी हात्ती ब्रिडिङ सेन्टर घुम्न जाँदैछौँ। यसरी हात्तीलाई क्याप्टिभिटीमा राखेर ब्रिडिङ गराउने विश्वकै केही स्थानहरूमध्येको यस ठाउँ पनि एक हो।
Hi.
अत्याधिक गर्मीको कारण आजलाई यहाँभन्दा अन्त कतै घुम्न सकिएन।
घुमेर आउँ, त्यसपछि हामी जाने होइन त।
ल अब यो गर्मी नसकिने रहेछ।
आज हाम्रो चितवनमा सेकेन्ड डे र हामी जङ्गल सफारी गर्दैछौँ। चितवन नेसनल पार्क दुर्लभ वन्यजन्तुहरू जस्तै एकसिङे गैँडा, घरियाल, जङ्गली हात्ती, चितुवा, बाघ आदिको घर हो भन्ने कुराको जानकारी हामीले पायौँ।
Here, over there.
घनाघोर सालको वन, खुल्ला घाँसे मैदान र नदी किनारहरू प्रत्येक दृश्य अद्भुत देखिन्छ।
बोटमा यतै।
गर्मीले लुकेर बस्नु सबै
के केही छैन।
ए उनीहरू आएको क्षेत्र
ए उनीहरू पनि त्यो भएर बस्नु।
यो यात्रा साँच्चै रोमाञ्चक र साहसिक अनुभव रह्यो। चितवन अत्यन्तै सुन्दर छ, तर अत्याधिक गर्मीको कारण धेरै ठाउँहरू हामीले घुम्न सकेनौँ। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। 17 वर्षपछि नेपाल फर्कँदाको यात्राको क्रममा हामी अर्को भिडियोमा जनकपुर घुम्नेछौँ। कृपया हामीसँगै रहिरहनुहोला। हवस् त, नमस्ते।